हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई मन्सा कार्की बस्नेत युट्युब च्यानलमा। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु। सो साथीहरू, आज पनि फेरि पनि म आइसकेको छु हजुरहरूको माझमा फेरि अर्को एउटा भिडियोको साथमा। म चाहिँ यहाँनिर उकालो हिँडिरहेको छु, मलाई सास बढिरहेछ। हेर्नु होला कस्तो छ त पारीतिर गोदाम थोक कि गोदाम चौर, सरी गोदाम चौरतिरको भ्यू। त्यहाँनिर गाईहरू पनि बसिरहेछन्। आज चाहिँ म यो सिडी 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 चढेर यो माथि जङ्गलमा जाँदैछु। साथीहरू, म जङ्गलमा किन जाँदैछु होला सोच्ने होला बात छ यहाँनिर। मसँग बहिनी नि छ, दिदी पनि हुनुहुन्छ। हामी चाहिँ जङ्गलतिर आज घुम्न जाँदैछौँ, जङ्गल हेर्नलाई। हेर्नु होला साथीहरू, यस्तो छ हाम्रोतिर चाहिँ। हेर्नुहोस् है, हाम्रो घर चाहिँ उता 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 पर्छ। ल साथीहरू, यहाँबाट चाहिँ पञ्चकन्या देवी मन्दिर यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। यो चाहिँ पञ्चकन्या मन्दिर जाने बाटो हो। यो चाहिँ जङ्गलको गेट हो। उहाँ हेर्नु होला साथीहरू, जङ्गलमा दुईवटा मङ्कीहरू। हेलो, यता हेर्नु होला कृपया तपाईँहरू पनि। त्यो हरियो निउरो हो नि, सल्लो घारी घारीको जङ्गलमा हेर्नु हामी हिँड्दैछौँ। हामी चाहिँ साथीहरू आएको चाहिँ खासमा निउरो टिप्नलाई हो जङ्गलमा, तर निउरो चाहिँ आएको छ छैन थाहा छैन। हामी चाहिँ चेक गर्नलाई आएको है। हामी चाहिँ यो ए पलाएकै रहेन छ भन्नुहुन्छ दिदी। पोहोर पनि टिप्न आउँथ्यौँ, पोहोर चाहिँ म आइनँ। यसपालि चाहिँ आएको। चप्पलै चिप्लो भयो क्या दिदी सल्लोमा त। भाइ लड्ने नि रहेछ। यस्तो दुःख छ, खानालाई सजिलो छैन निउरो टिप्नलाई। साथीहरू, हामी चाहिँ हिँडिरहेको छौँ उकालोमा जङ्गलमा, निउरो चाहिँ भेटेन। अब यहाँ एउटा मन्दिर छ, मन्दिर गएर फर्किनुपर्छ होला, निउरो चाहिँ छैन। साथीहरू, यस्तो जङ्गलको बिचमा चाहिँ यहाँ पञ्चकन्या देवीको मन्दिर छ। हामी चाहिँ अहिले मन्दिरमा आइपुग्यौँ। यस्तो छ मन्दिर चाहिँ, हेर्नु होला। ऊ माथि चाहिँ शिवजी पुरै तपस्या गर्दै हुनुहुन्छ। यस्तो जङ्गल छ, छाया पनि आइछ। हेर्नु होला साथीहरू, मन्दिरबाट चाहिँ यस्तो देखिन्छ। बत्ती बाल्ने ठाउँ यो चाहिँ। निङ्ग्रो भन्ने चिज चाहिँ भेटेन हो। अब यही रुखमा झुन्डेर बसेर घर फर्किनु पर्ला जस्तो। यो रुख पनि होइन, यो बत्तीको पोल हो। यहीँनिर बसेर फर्किनु पर्ला जस्तो छ। निङ्ग्रो चाहिँ भेटिएन, तर खोजी चाहिँ जारी छ, खोज्ने हो। अहिले चाहिँ ठ्याक्क पञ्चकन्या मन्दिर आइपुग्यौँ हामी। अब त्यही पानी खेलेर जाने। छैन निउरो। आएर दुःख मात्र भयो अरे दिदीलाई त, दुःख मात्र भयो अरे। हामीलाई चाहिँ दुःख भएन, रमाइलो भइरहेछ। हिँड्न पाइयो, एक्सर्साइज भयो। जङ्गलमा त
कुन त्यसमा गयो क्या चढेर, कताबाट चढेको?
म त त्यतैबाट चढेर आएको। यस्तो सल्लोको पातै पात झरेको छ। सिल्लिलिल्ली चप्पल चिप्लेर फेरि कहाँ पुगिन्छ भन्ने कुरो थाहा छैन। निउरो चाहिँ भेटेको, तर त्यो हरियो खालको निउरो भेटेको। हरियो चाहिँ नखाने डर लाग्ने भनेर। खासमा हामीले खोजेको चाहिँ कालो निउरो हो। हरियो निउरो चाहिँ नलैजाऊँ भन्ने सोच हो क्या साथी हाम्रो, अरू त खासै केही होइन। यस्तो जङ्गलको बिचमा छौँ कि हामी, जता हेऱ्यो नि जङ्गलै जङ्गलै होइन। आया, मेरो चाहिँ निउरो यति टिपेन नि तेरो देखा त, उसको चाहिँ त्यति हो। उसले चाहिँ त्यो हरियो निउरो सबै टिपेछ। हरियो त त्यो खाना मिल्छ मिल्दैन नि थाहा हुँदैन नि। कालो निउरो खोज्नु आएको, निउरै भेटेन हौ जङ्गलमा। यस्तो जङ्गलमा अहिले चितुवा आएर लैजालाई। यो।
के भन्छ अरे, सल्लोको पातमा चिप्लेर घर गयो नि भयो। अब भेटिन्न न्युरो, उता कुनामा होला। दिदीको चाहिँ चप्पलै चिप्लेर दुइटै चप्पल हराएछ। चप्पल। अब यो जङ्गलमा चप्पल चाहिँ भेटिँदैन। अब चप्पल माया मारे नि भयो। हेर्नु होला साथी, न्युरो टिपाइ हुँदैछ। दिदी ऊ मासतिर काली न्युरो खोज्दै हुनुहुन्छ, बहिनीले चाहिँ त्यहाँ झोला भरिसक्यो फेरि।
चर्को भयो है साथीहरू, यो होला।
काली न्युरो भन्ने चाहिँ यो, काल दिदी भन्ने चाहिँ उहीँ हो, काली न्युरो भन्ने त्यही हो। यो कालो न्युरो खोजेको कि हामीले चाहिँ हरियो चाहिँ जति नि भेटायो, कालो चाहिँ नभेटेर बिजोग। साथीहरू, न्युरो कसरी टिप्ने भन्दा यहाँ छ होइन, यसलाई यस्तो गर्ने, यस्तो हुन्छ। अनि यहाँनिर पनि हेर्नु होला, यसरी के भन्छ यो सेउलाले छोपेको छ, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। कतिवटा भयो? खै उयो आयो, के भन्छ अरे, परालै पराल भयो। अहिले चाहिँ साथीहरू हामी ठ्याक्कै व्हाइट गुम्बाको तल छौँ। यहाँनिर यता देख्नुभएको चाहिँ यो व्हाइट गुम्बा हो। अस्ति नै मान्छेहरू पुरा भिडमभाड गरेर आइरहेको थिए। हामी त न्युरो टिप्नै व्हाइट गुम्बा आइदिन्छौँ, त्यस्तो छ हाम्रो त पारा। त्यहाँ फेरि हाम्रो यता कन्सर्ट कि कन्सर्ट के चलिरह, माइकमा बोलेर बोलेर मलाई कपिराइट आउने के हो, बोलेको बोले गीत गाएको गीत गाइ रिस उठिसक्यो। काली न्युरो यहाँ हेर्नु त साथीहरू कति लामो, यसलाई फेद्दैबाट निकालिदिन्छु है। काली न्युरो भेट्यो, काली न्युरो भेट्यो। न्युरो टिप्दा त यस्तो।
त्यही भएर मलाई यो ठाउँमा आएर चप्पल लाउनु मन नलागेको कारण
कति थाक्यो साथी, न्युरो खोजेर थाक्यो। यति भयो काली न्युरो, यति भयो सेती न्युरो। तल देखा त नानी कति भयो अरे? त्यता छ। यस्तो घनाघोर जङ्गलमा छौँ हामी चाहिँ। काग कस्तो मजाले कराइरहेछ। अब चाहिँ घरै जानु पर्ला जस्तो छ, जति देख्यो टिप्यो। साथीहरू न्युरो टिपेर फर्केर मन्दिरमा आइपुग्यो। खै दिदीको न्युरो कति ल्याउनु भयो? नानीले चाहिँ सबभन्दा धेरै टिपेकी छ, मैले चाहिँ यति टिपेको छु। आज बेलुका त न्युरो। अब चाहिँ फर्क्यौँ घर हामी पञ्चकन्या मन्दिरबाट। न्युरोवाला टोली है आजको हामी चाहिँ। पानी छ नि, किन नहुनु। साथीहरू हेर्नु होला, न्युरो चाहिँ यति लिएर आयौँ हामीले। यहाँनिर चाहिँ अब म देखाउँछु है हजुरहरूलाई। यो चाहिँ काली न्युरो हो, यो चाहिँ एकदमै कम पाइयो, धेर पाइएन। यहाँ हेर्नु होला, अलिक तल तल तल। यहाँ हेर्नु होला, यो चाहिँ हामी काली न्युरो भन्छौँ, यस्तो हुन्छ। यो चाहिँ म ठ्याक्कै चिन्छु कि यो चाहिँ मेरो उता माइतीतिर नि हुन्छ, यस्तो छ। यो उम्रिने टाइम अलिक भएको रहेन रहेछ, त्यही भएर हो। दुईवटा छ फेरि न्युरो। यो चाहिँ हरियो न्युरो, हरियो चाहिँ एकदमै धेरै पाइयो, उम्रेको रहेछ भनौँ न। आमामामा, यो त बेच्नु गयो भने नि हामी त धनी हुने रहेछौँ। हेर्नु होला, हेर्नु होला न्युरो। आज त खाना नि न्युरो, खाजा नि न्युरो, अचार नि न्युरो, तरकारी नि न्युरो हुने भयो। यति न्युरो ल्याइयो साथीहरू। साथीहरू, अहिले चाहिँ मैले बेलुकाको खाना बनाउन सुरु गरिसकेको छु। आजको मेरो खाना के भनेर सबैजनालाई थाहा नै होला, किनभने त्यत्रो मेहनत गरेर जङ्गलमा गएर के भन्छ अरे त्यो न्युरो लिएर आएको छ, अरू त पकाउने कुरै भएन। सो आज चाहिँ म बनाउँदैछु। यहाँनिर छ न्युरो बोइल गर्न राखिदिएको छु, यसको चाहिँ अचार बनाउने हो। अनि यहाँनिर चाहिँ यो चाहिँ काली न्युरो हो, यो चाहिँ तरकारीको लागि हो। यहाँनिर यसको लागि मैले आलु पनि रेडी गरेको छु। आज चाहिँ न्युरोकै अचार, न्युरोकै तरकारी, हुँदैछ साथी, हामी कहाँ चाहिँ त्यस्तो छ, बन्दैछ। Kitchen time. साथीहरू, अहिले चाहिँ म खाना खाएर आइसकेको छु। कुरा के भयो भने मैले चाहिँ बनाएको चाहिँ देखाएको थिएँ, तर कस्तो बनाएँ भनेर खाएको र बनाएको भिडियो चाहिँ बनाउनु बिर्सेछु। सो हामीले चाहिँ न्युरो टिपेर ल्याएर अनि त्यो हरियो न्युरोको चाहिँ अचार बनाएको, काली न्युरोको चाहिँ तरकारी बनाएर खाएको, एकदमै मिठो भयो। मलाई चाहिँ पछि मात्रै याद आयो, म त भिडियो बनाउनु बिर्सेछु। त्यस्तो भयो साथीहरू। हजुरहरूकोतिर को कसकोतिर काली न्युरो पाउँछ, टिपेर खानुभयो खानु भएन साथीहरू? हामीले चाहिँ आज न्युरो ल्याएर तरकारी नि न्युरो, अचार नि न्युरो गरेर खायौँ। सो साथीहरू, अब चाहिँ हामी सुत्न लागेको। ओके साथीहरू, सबैजनालाई आजमा यतिकैमा बाई बाई, टाटा।